भवसागर मैले तर्न सकिन, भोलेनाथ मलाई पार लगाऊ, तिम्रो धाममा आउन सकिन। शम्भो मलाई क्षमा गरिदेऊ, भवसागर मैले तर्न सकिन। भोलेनाथ मलाई पार लगाऊ, तिम्रो धाममा आउन सकिन। शम्भु मलाई क्षमा गरिदेऊ, भवसागर मैले तर्न सकिन।
तपाईँको चिया।
सपना, खै त्यो केटो अहिलेसम्म उठेको छैन?
एकछिन सुतोस् न।
रातभरि यसले के गरिरहन्छ इन्टरनेटमा?
तपाईँ त साह्रै शङ्का गर्नुहुन्छ, दिनभरि थाकेको हुन्छ, फेरि पनि त त्यसको स्टोरी चल्दैछ।
सपना, हेर, तिमीले यसरी नाक थाप्नु हुँदैन। आजकलको केटाहरूको कुनै ठेगान छैन। Prevention is better than cure.
तपाईँको कुरा सत्य हो, तर
तरको कुरा छैन सपना, तरको कुरा छैन। यतिन्जेल पनि सुत्ने हो, यतिन्जेल पनि सुत्ने समय हो। यो उमेरमा हामी एक बारी घाँस बिसाएर बजारमा दुध पुर्याउन पुगिसकेको हुन्थ्यौँ।
तपाईँको जमाना र अहिलेको जमाना कहाँ मिल्छ?
लु, तिमीसँग तर्क गरेर नै मेरो फुर्सद छैन। म हिँडेँ। तिम्रो प्यारो राजालाई छिटो आउनु भनिदिनु। तिम्रो राजा भाते निन्द्राबाट बिउज्यो कि बिउजेन हेर।
क्षितिज, क्षितिज, के लामो सुतेको बाबु यसरी? अबेर गरेर उठ्दा दिनभरि तिमीलाई जिउ भारी हुन्छ, टाउको दुख्छ। उठ बाबु, कलेज जानु ढिलो हुन्छ। बाबु उठ, उठ, उठ बाबु।
आम्बो, 9 बजेको? ला, आज चाहिँ कलेज जानु पक्कै ढिलो भयो। आमा, म गएँ कलेज, ढिलो भयो।
हेर बहिनी, तिमीलाई म त्यत्रो समुद्र पारी पठाउँदैछु पढ्नको लागि। मलाई विश्वास छ तिमीले त्यहाँ गएर राम्रै पढ्नेछौ। हेर, तिमीलाई पढ्नुको लागि मैले बाहिर पठाउँदैछु। तिमीले पनि मलाई सोच्नुपर्छ। आमा बाबाले पनि मर्ने बेलामा मलाई भनेर जानुभएको थियो कि हेर है, सिमरालाई चाहिँ तैँले जति सक्दो पढाउनु भनेर, र तिमी जानुपर्छ ल।
होइन दाइ, म पनि यहीँ बसेर पढ्न चाहन्छु, तपाईँहरूसँगै बस्न चाहन्छु। मलाई त्यति टाढो तपाईँहरू नपठाउनुहोस् न दाइ।
होइन ड्याड, आन्टी यतै बसोस् न।
अँ ड्याडी, छोडिदिनु न, आन्टी यतै बसोस् न।
होइन, यहाँ बसे पनि उहाँ बसे पनि एउटै हो।
होइन ड्याड, प्लिज।
उहाँ पनि त तिमीहरूको मम्मी छ।
यहाँ बस्यो भने हामीसितै हुन्छ नि अनि।
हेर छोरा, हेर छोरी, मर्ने बेलामा मेरो आमा बाबालाई वचन दिएको थिएँ, सिमरालाई चाहिँ म ठुलो मान्छे बनाउँछु भनेर।
होइन ड्याड, मम्मी पनि उतै छ, फेरि फुपू पनि उतै जान्छ, हुँदैन, आन्टी यतै बसोस् न।
होइन सिमरन, हेर, त्यसो नगर। तिमीहरूको फुपूलाई म एउटा राम्रो मान्छे बनाउन विचार छ।
हेलो,
हेलो,
सन्चै नै हुनुहुन्छ?
एकदम।
नमस्ते अङ्कल।
नमस्ते नमस्ते।
भन्दा पनि मिस्टर राहुल, यो मेरो बहिनी सिमरन।
हेलो।
हाई।
शर्मा, ल्याउ न।
Thank you.
ल्याउ न राहुल, ल्याउ न। चियर्स।
चियर्स।
बिजनेस त राम्रै जाँदैछ होला नि?
राम्रो जाँदैछ। हेरौँ अझै बिजनेस कहाँसम्म पुर्याउन सक्छु, आशा गर्दैछु।
अरे तिमी मलाई साथ देऊ न, तिमीलाई उठाउनु मेरो काम हो, म छँदैछु नि।
हुनु त हो, अब त तपाईँले मलाई साथ दिनुपर्छ।
शर्मा, म सोच्दैछु कि मेरो बहिनीलाई बाहिर लगेर पढाउनु भनेर। भाउजू पनि उतै छ।
किन?
आमा बाबालाई पनि वचन दिएको यसलाई राम्रो पठाउँछु भनेर। भन्दा पनि मिस्टर राहुल, आमा बाबाको वचन नराखी पनि भएन। मेरो पनि इच्छा यसलाई ठुलो मान्छे भएको हेर्ने। अब तिमीलाई मिस्टर राहुल कस्तो लाग्छ?
तपाईँको इच्छा हो कि होइन?
अब मेरो साथी भने पनि, भाइ भने पनि, जे भने पनि तिमी नै त हो। अरू कसलाई भन्नु होइन, अरू कसलाई भन्नु र?
यो तपाईँको इच्छा हो कि होइन? अन्त म लागेँ। बाई।
राहुल, अहिले त मलाई ढिलो भइसकेको छ, प्रेरणा पर्खिरहेको छ, पछि भेटौँ न ल, बस्नुहोस् ल।
एकछिन, प्रेरणा कहाँ छ? सिमरन, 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 सिमरन।
प्रेमको पागल मेरो मन, सबैतिर देख्छु मायालुपन। मोहित पार्छ कमलो मेरो प्राण, मुसुक्क हाँस्छ पारीमा। लाली गुराँस र डाँफे मुना, प्रेमको पागल मेरो मायालुपन, मोहित पार्छ कमल मेरो प्राण, मुस्क हाँस पारी हिमाल, लाली गुराँस र डाँफे मुना, प्रेमको पागल मेरो मन। वन पाखा चारै दिशा रमाइलो यो मौसम, हावासँगै बग्छ माया छोएर मेरो तन मन। वन पाखा चारै दिशा रमाइलो यो मौसम, हावासँगै बग्छ माया छोएर मेरो तन मन। बसन्त याम यहाँ बाँधिएछ प्रकृतिको अङ्गालोमा, बसन्त याम यहाँ बाँधिएछ प्रकृतिको अङ्गालोमा, मलाई पनि अङ्गालोमा बाँध न लौ रमझम यस पाखामा, रमझम यस पाखामा। प्रेमको पागल मेरो मन। प्रीतिको गीत गाउँछे कोइली मनै लोभाउने, सुन्दर यो धरती आँगन मायालु रसमा डुबाउने। प्रीतिको गीत गाउँछे कोइली मनै लोभाउने, सुन्दर यो धरती आँगन मायालु रसमा डुबाउने। आउन बसौँ सँगै कतै मन खोली बात गरौँ, आउन बसौँ सँगै कतै मन खोली बात गरौँ। तिम्रो माया मेरो माया मिलाएर धरती स्वर्ग बनाऊ, धरती स्वर्ग बनाऊ। प्रेमको पागल मेरो मन, सबैतिर देख्छु मायालुपन, मोहित पार्छ कमल मेरो प्राण, मुस्क हाँस पारी हिमाल, लाली गुराँस र डाँफे मुना, प्रेमको पागल मेरो मन।
काले, हेर त तैँले मुख छ।
अनि राणाको घर यही हो?
हजुर।
अहिले घरमा छ?
हुनुहुन्छ त।
राणा हुनुहुन्छ?
तपाईँ?
ए राणा, अरे
अरे त आइज बस् न।
अरे भन, कस्तो छस्?
बस्नु बस्नु।
म यसो दार्जिलिङ घुमघाम गर्नु अनि कतिवटा कुरो लिएर आएको थिएँ, अब बातचित गर्दै गर्दा भनौँ न।
अन्त तँ त बहुत चालमा पो आइस् त, कति काम ल्याइस् हौ त?
अरे कामको कुरा छोड्न साथी, तैँले त यहाँ दार्जिलिङमा त विशाल घर बनाएछस्, भव्य महल तैँले बनाएर राखेछस्, बहुत रुपियाँ पैसा कमाएछस् तैँले। म पनि यस्तै कतिवटा काम लिएर आएको, तँलाई अलिकति परिचय गराइदिउँ। मेरो श्रीमती।
अनि तेरो श्रीमती चाहिँ खोइ नि,
मेरो श्रीमती त विदेशतिर बिजनेस सम्हालिराखेकी छ।
के बिजनेस गर्छन् त?
अब बिजनेस ठुलै बिजनेस छ उसको, आफ्नो आफ्नो, उसको आफ्नो छ, मेरो आफ्नो बिजनेस छ। भन्दाखेरि पनि यो मेरो छोरा, अरे छोरा हो कैलाश अङ्कल, आन्टी।
नमस्ते अङ्कल, नमस्ते आन्टी।
प्रेरणालाई पनि बोला न।
प्रेरणा, प्रेरणा, यहाँ आइज।
हजुर।
बेटी यहाँ आऊ।
नमस्ते।
यहाँ अङ्कल आउनु भएको छ, कैलाश अङ्कल, आन्टी।
नमस्ते अङ्कल। नमस्ते।
बस। के चिया भन्न।
हजुर। काले, काले, चिया त चिया लिएर आइज त।
हजुर साउजी।
अनि तेरो छोराछोरी पनि त निकै ठुल्ठुलो भइसकेछ नि।
भइसक्यो।
अनि कतिजना छोराछोरी छ तेरो?
दुईजना, एउटा छोरा एउटा छोरी। अन्त तेरो चाहिँ नानीहरू कतिजना नि?
मेरो दुईटा छोरा एउटा छोरी छ। छोरी पढ्दैछन्, छोरा पढ्दैछन्।
ए ठुल्ठुलो भइसकेछ त है।
ठुलो छोरा त बिहा गर्ने उमेर भइसक्यो।
ए बिहा गर्ने उमेर भइसक्यो।
अँ,
अन्त त्यसो भने त
तेरो छोरीको लागि मैले सोच्दैछु कि।
ठिकै कुरा।
पैसा दिनुहोस् ल। अङ्कल आन्टी पैसा भन्नुहोस् ल, मेरो सानो भाइ छ।
ल ल नानी, ल ल। बाई the way Rana, म विशेष दार्जिलिङ घुम्नु पनि आएको र तँसँग भेटिहाल्यो, एक दुईवटा सल्लाह पनि गरौँ भन्ने सोच्दैछु।
कस्तो सल्लाह?
कुरा के छ भने मेरो पैतृक सम्पत्ति आधा उधाभन्दा बेसी बिक्री गरिसकेको छु। त्यहाँ कर्नेल सुब्बाले त्यो मेरो सबै जग्गाहरू किन्ने प्रस्ताव राख्नुभयो र मैले धेरै जस्तो जग्गाहरू मैले बिक्री गरिसकेको छु।
अङ्कल म आएँ ल, आन्टी म आएँ ल, तपाईँ ल।
ल ल नानी, अहिले मैले सोचेँ कति दिन दुःख गर्ने हामीहरू, हामी पनि बस्तीमा बसेर जिन्दगी बितायौँ अनि छोराछोरी पनि त्यही बस्तीमै बसेर जिन्दगी गुजार्नु, र मैले यतै कुनै व्यवसाय वाणिज्यलाई सुरु गर्ने विचार गरेर मैले त्यो पैतृक सम्पत्तिहरू बेचिदिएँ।
ठिकै गरिस्, राम्रो गरिस्।
अब र कस्तो प्रकारको व्यवसाय मैले यहाँ सुरु गर्नुपर्ने हो तँसँग यसो सरसल्लाह पनि लिउँ भनेर आएको।
ठिकै हो सोचाइ। मैले पनि बिजनेस गर्दैछु, राम्रो लाग्छ भने मेरै बिजनेस चलिरहेको छ। साथीभाइ मिलेर फ्याक्ट्री हेरेर एउटा उपाय निकालौँला कुनै न कुनै बिजनेसको।
अनि तेरो बिजनेस चाहिँ के छ?
मेरो बिजनेस चाहिँ यो मेडिसिन विषय छ।
अच्छा अच्छा,
मेडिसिन छ, मेरो फ्याक्ट्री छ, छोराले हेर्दैछ।
ओहो, फ्याक्ट्री पनि खोलिसकेछस्
हजुर खोलेँ नि मेरो फ्याक्ट्री। अहिले फ्याक्ट्री राम्रो चल्दैछ, छोराहरूले चलाइरहेको छ।
त।
विदेशमा पनि छ बुवा जान।
त निकै उन्नति गरिसकेछस् साथी तैँले त।
ठिकै हो। अब मेरै बिजनेस गरे पनि भयो। भाउजूसँग सल्लाह गरेर अब पैसा त्यत्रो बाउबाजेको पुर्खाले कमाएको सबै बेच बिखन गरेर आएपछि अन्त एउटा राम्रै बिजनेस गरेर त पैसा कमाउनु पर्यो।
र राणा ठिकै छ तेरो कुरा पनि। म मेरो श्रीमतीसँग यसो विचार विमर्श गरौँला र फिलहाल अहिले मेरो बाहिर गाडी बसिराखेको होला, ड्राइभर पनि बसिरहेको होला र माथि मामाकोमा एकछिन हामीहरू निस्केर आउनु पर्यो।
ठिकै छ। अब मामाकोमा किन गइरहने, यत्रो बडो ठुलो घर छ, यहीँ बस्दा भइहाल्यो नि, खानापिना पनि भइहाल्छ।
र म अहिले घुमघाम गरेर बेलुका आइपुग्छु र खानापिना बनाएर
ल त्यसो भने भरे भेटौँ, बसौँ।
भाउजूलाई घुमाइकन लिएर आउनु पर्यो।
ल ल ल ल।
म फ्याक्ट्री देखाउँछु।
अन्त राणा तैँले कहाँ ल्याएछौ?
यो टाढो टाढोसम्म तैँले आँखाले भ्याएसम्म हेर, यो सब मेरो मेहनतको फल हो।
अन्त तैँले यत्रो ठुलो जमिनमा के तैँले फ्याक्ट्री नै लाउने विचार गरेको छस्?
होइन, पैसा कमाएर मात्र के गर्नु, यहाँ त मैले एउटा नानीहरूको लागि सुन्दर बगैँचा बनाइदिने एउटा सोचेको छु।
वाह राणा वाह, साँच्चै मनुष्य हुनु हो भने तँ जस्तो मनुष्य हुनुपर्छ।
तँलाई यो मेरो दबाईको फ्याक्ट्री चाहिँ कस्तो लाग्यो?
अँ, तेरो व्यवसाय त साह्रै राम्रो लाग्यो, अनि म पनि यही व्यवसाय सुरु गर्नु पर्यो भनेर ठानिरहेछु।
बस।
भाइ एउटा सिगरेट दे, एक प्याकेट, एउटा माचिस they, Wills flag दिइहाल। एउटा माचिस दे. हजुरले एउटा राम्रो पान बना, एकदम स्पेसल बनाइदिनु ल। के पान के बनाउँछस् भन्दा मिठा पान बना एकदम राम्रोसँग।
भिकी, कैलाश अङ्कल आउनु भएन?
किन आउनु कुरा थियो कैलाश अङ्कलको?
यस, आउनु पर्ने थियो।
यति इम्पोर्टेन्ट इमर्जेन्सी के हो?
अरे यो मेडिसिन लानुपर्ने थियो यार, डुप्लिकेट मेडिसिन त हामीले पुऱ्याउनु पर्छ।
खै अहिलेसम्म त आइपुग्नु भएन, आउनुहुँदैछ होला।
हामीले यो भेजाल औषधिहरू छिटोभन्दा छिटो डाँडा कटाइहाल्नुपर्छ। It is very risk.
हुन्छ dad, prevention is better than cure.
Vicky, Kailash बाबु त खै अहिलेसम्म आइपुगेन, सायद आउँदैन पनि होला मेरो विचारमा। बरु एउटा काम गरौँ, हाम्रो जति पनि डुप्लिकेट मेडिसिनहरू छ तिमीले लगेर डेलिभरी गर ल।
हुन्छ ड्याड, त्यसै गरौँला।
तर होसियारले Vicky, be careful.
लु दिनुहोस् त छिटो।
वाह राणा वाह,
वा what you mean Mister Kailash?
तँ त मेरो आत्मीय साथी होइन,
Of course we are friend, 100% friend. तँलाई मैले के शत्रु सम्झेको छु र?
तर यस्तो मित्रता पनि मित्रता हो त।
तैँले भनेको कुरा मैले ठिकसँग बुझिनँ यार।
अब पैसा नामक लोभले तेरो आँखामा पट्टी बाँधिसकेपछि तैँले कहाँ बुझ्छस् त?
अब तँ पनि हिन्दी फिल्मको डायलग जस्तो यहाँ नमार्न यार। यो राणा यो सहरको विशिष्ट मेडिसिन म्यानुफ्याक्चरर हो। यो फ्याक्ट्रीभित्र मलाई मेरो बिजनेस बाहेक अरू मलाई कुरा गरेको एकदम मन पर्दैन। You come for business, come for business and go for business, that's all.
Definitely यो कैलाश पनि तँसँग बिजनेस गर्नै आएको हो, अनि म पनि बिजनेसम्यान नै हो। तर तैँले सब भेजाल औषधि बनाएर तयार पारेस्, फेरि तैँले मलाई त्यही भेजाल औषधिको बिजनेसमा तैँले मलाई हाल्दैछस्। I am very sorry Rana, I am very sorry.
यो त मेरो धन्दा हो, धन्दा, यसमा सरीको के कुरा?
तेरो धन्दा हो धन्दा, धन्दाको नाममा तैँले समाज विरोधी काम गरिरहेको छस्।
कुन समाज विरोधी हो, कुन समाज विरोधी होइन, यो राणालाई सिकाउनु पर्दैन। This is my business, how to earn money.
पैसा कमाउनु पायो भन्दैमा हाम्रो समाजका युवा युवतीलाई पथभ्रष्ट पार्नु हुँदैन, बुझिस् राणा? तँ जस्तो भ्रष्ट बिजनेसम्यानले गर्दा नै आज हाम्रो समाज विकलाङ्ग भइरहेको छ।
मिस्टर कैलाश, यो समाज विकलाङ्ग होस् या फ्र्याक्चर होस्, यसमा मलाई केही लेनदेन छैन।
तेरो घिनलाग्दो करतुत मैले उदाङ्ग पार्नै पर्छ, बुझिस्? उदाङ्ग पार्नै पर्छ। तेरो घिनलाग्दो करतुतलाई उदाङ्ग पार्नु I will go to police.
तैँले मलाई पुलिसको डर देखाउँदैछस्? आगोसँग खेल्ने राणालाई पुलिसको डर? पुलिस पनि त जस्तो मान्छे नै त हो, म जस्तो राणा जस्तो मान्छे नै त हो। कुनै नयाँ ग्रहबाट आएको मान्छे त होइन, कुनै नयाँ ग्रहबाट आएको मान्छे त होइन कैलाश, मिस्टर कैलाश। तिनीहरू
धनको तुजुकले, भ्रष्टाचारको आउँकुजीले तँ धृतराष्ट्र बन्दैछस् अनि आफैले खनेको खडलमा आफै जाकिनु पर्ला राणा।
आगोले पोलेर त्यस ठाउँमा मलम लगाएर जाति पार्ने यो राणालाई खडलमा, यो राणालाई होइन, यो राणाले यो राणासँग बिजनेस गर्नु लागेलाई चकाउनेछ, जकाउनेछ।
थुन्सेले छप्दा छप्दै डोकोले छपेको दिन।
मलाई त्यो त्यस्तो थोत्रे कुराहरू सुनाएर बोर नपार। Let's come to the point. तैँले मलाई पुलिसको डर देखाउँदै थिइस् अघि। हेर मिस्टर कैलाश, नाङ्लो ठट्टाएर हात्तीलाई तर्साउने कोसिस नगर। एन्ड रिमेम्बर, राणालाई तर्साउनेहरूले राणाको हुङ्कार सुनेकै छैन।
रावणको हुङ्कारले गर्दाखेरि श्रीलङ्का खरानी भएको थियो अनि दुर्योधनको हुङ्कारले गर्दा आफ्नै किल्ला च्याती मागेको थियो। अनि मैले त्यो कथा दोहोऱ्याइरहनु नपरोस्, तेरो कालो करतुतलाई मैले पुलिसलाई इन्फर्म गर्नै पर्छ।
पानीभित्र बसेर गोहीसित शत्रुता गर्दा के परिणाम हुन्छ मिस्टर कैलाश, त्यो तँलाई थाहा होला।
अनि त्यही गोहीलाई पानीबाट निकालेर कसरी त्यसको टाउको ढुङ्गाले किचाउनु पर्छ त्यो पनि म जान्दछु।
Get out! I said get out!
म हेर्छु राणा तँलाई, तँलाई म आउँछु, फेरि आउँछु तँलाई।
Get out!
याद राख, याद राख।
राणासँग सिङ जुझाउनेहरूलाई सिङ भाँच्नु जान्दछु। हेलो, म राणा। कैलाश फ्याक्ट्रीमा आएको थियो, मलाई पुलिसमा जान्छु भनेर धम्की दिएको छ। त्यसलाई पुलिसमा पुग्नु भन्दाखेरि अगाडि नै खतम गरिदे। म फोन राख्दैछु।
त कैलाश राणालाई धम्की दिएको थिइस् हैन, पुलिसकोमा जान्छु भनेर? आज यो राहुल आइरहेछ, तँलाई कसैलाई बचाउँदैन,
बचाऊ, बचाऊ।
कसैलाई बचाउँदैन तँलाई। त राणालाई धम्की दिएको, पुलिसकोमा जाने, पुलिसकोमा जाने, त पुलिसकोमा जाने। आज तँ मेरो हातबाट बाँच्नु सक्दैनस् कैलाश, पक्रिराख। आज तँ मेरो हातबाट बाँच्नु सक्दैनस्।
बचाऊ, बचाऊ।
जाँदै थियो यो पुलिसकोमा राणालाई पक्राउनु गयो कहाँ माथि? ओम शान्ति, ओम शान्ति। ए राहुल, हेर, यसलाई एक्सिडेन्टको रूप दिएर फ्याँकिदे।
हेलो, राजा दाई बोलेको। को त्यो गणेश? भन भन, के भयो? हँ, के भन्दैछस् तैँले? कहिले? अनि के छ हाल? अनि के भन्दैछस् तैँले? अहिले कहाँ छस् तँ? हस्पिटल पुऱ्याइस्? ल ल ल ल, तँ जा, तँ हस्पिटलमा जा, म आमा र बहिनीलाई लिएर आउँदैछु। ल ल ल, म आइपुगेँ, एकदम आइपुगेँ म। ल हेर्दै गर ल। हो।
अनि यो बजेको टोपी पनि अहिले नै झर्नु परेको। अरे दी,
आमा तपाईँ एकछिन मसँग हिँड्नुहोस् त,
म किन सिन्दुर लगाइहाल्छु,
हिँड्नुहोस् न आमा, तपाईँ एकछिन मसँग हिँड्नुहोस् न, म तपाईँसँग एउटा कुरा छ आमा, हिँड्नुहोस् न मसँग।
सिन्दुर लगाइहाल्छु नि त।
आमा यो राख्नुहोस् त, तपाईँ यो राख्नुहोस्,
किन मलाई सिन्दुर लाउनु नदिएको?
हिँड्नुहोस् न आमा, हिँड्नुहोस् न तपाईँ, हिँड्नुहोस्, आउनुहोस् न, तपाईँसँग मेरो कुरा छ, आउनुहोस्, आउनुहोस् आमा।
के कुरा छ
दाइ खै मेरो मिठाई?
किन भयो? सुन्नु त आमा, अनि तपाईँहरू के गर्नुभएको अहिले यता?
दाइ खै तपाईँले ल्याइदिन्छु भन्नुभएको थियो है?
के गर्नु? के तैँले के भनेको भन् त मलाई?
तपाईँले ल्याइदिन्छु भन्नुभएको थियो बिहान। मलाई मिठाई किन नल्याइदिनु?
अरे पर्खिन पर्खिन बहिनी पर्खी, तँ किन नानी जस्तो भएको? हाँ
मलाई अहिले नै चाहिन्छ होस्, अहिले नै चाहिन्छ।
नानी होस् के हो तँ?
होइन मलाई चाहिन्छ दा, होइन होइन मलाई चाहिन्छ।
हाँ तँ नानी होस्, तँलाई जाँदै पछि म चक्लेट ल्याइदिनु?
तपाईँले ल्याइदिन्छु भन्नुभएको थियो बिहान, होइन तपाईँले ल्याइदिन्छु भन्नुभएको थियो।
कस्तो कुरा गरेको तैँले भन् त? के भनेको यिनीहरूले हेर्दा आमा, के भन्दैछ यिनीहरू? यो नानी हो भन्नुहोस् त आमा,
भन न भन,
यसरी भन्नु आमा तपाईँ।
के भयो भन न भन, के भयो भन न।
आमा, बाबाले हामीलाई छोडेर जानुभयो। बहिनी,
दाइ, दाइ के भन्नुभएको तपाईँले दाइ? होइन तपाईँ झुटो बोल्नुहुँदैछ, मलाई भन्नु न। होइन दाइ, होइन साँचो होइन भन्नु दाइ, होइन तपाईँले झुटो बोल्नुहुँदैछ।
हो बहिनी, हो बहिनी, हो बहिनी, बाबा छैन, बाबा छैन, बाबाले छोडेर गयो हामीलाई, हामीलाई बाबाले छोडेर गयो।
बाबा गए? होइन दाइ भन्नु छिटो, मलाई बाबाकोमा लानु छिटो न दाइ, मलाई बाबाकोमा लानु।
छैन बाबा छैन बहिनी, बाबा छैन। मलाई टुरो बनायो बाबाले, बाबाले मलाई टुरो बनायो आमा, बाबाले टुरो बनायो। बाबा, बाबालाई कमाउनु म अब। हिँड आमा, हिँड, हामीलाई छिटो हस्पिटल जानुपर्छ आमा, हिँड, हामीलाई छिटो हस्पिटल जानुपर्छ, हिँड त, हिँड बहिनी।
बाउले छोडेर गए त के भयो? काका तेरो काका जिउँदो छ राणा। राणा
गयो कहाँ माथे? राणालाई पक्राउनु।
अङ्कल, अस्तिको खोकीको दबाई तपाईँले दिनुभएको थियो नि, त्यसले त मलाई जाति भएन। आमाले भनेको अर्को दिनुहोस् अरे।
यो दबाई लिएर जाऊ कि, यो खानु ल, राम्रो हुन्छ तिमीलाई ल।
राजा,
भन्नुहोस् आमा।
तँ यत्तिकै सधैँभरि काम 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 गरेर त हुँदैन।
किन, के भयो त्यस्तो?
तँलाई अब यत्रो बाउको भार आइलागेको छ, आफ्नो लागि पनि सोच्नुपर्छ।
छोड्नुहोस् न आमा, त्यो भारहरू आफ्नो लागि सोच्नु, त्यो के सोचिरहनु मैले, यो त मेरो कर्तव्य हो। अब बाबा पछि त सबै भार मेरै हो। तपाईँहरूलाई हाँसी खुसी देखे नै भने नै मलाई धेरै नै खुसी लाग्छ। यो काम त के हो यस्तो कुरा, के पनि छोड्नुहोस् न त्यो सब।
के हो आमा छोरा, के हो भाउजू ल्याउने कुरा गर्नुहुँदैछ के हो दाईको लागि?
होइन
भाउजूले एउटा कुरा के पनि चलेको छ नि यहाँ। क्षितिज, तँलाई मैले कुनै असुविधामा त पारेको छुइनँ होला नि। तँलाई तेरो इच्छा अनुसारले म जति तँलाई चाहिएको जति त मैले गर्दैछु, र पनि मलाई लाग्छ कि तँलाई मैले केही चिजमा नि कमी राखेको छुइनँ होला। मलाई खुलस्त तैँले भन्, मलाई तँलाई चाहिएको चिज जति छ म अझै कोसिस गर्छु तँलाई म पुऱ्याउने।
यो के भन्नुहुँदैछ हौ दाई? तपाईँ जस्तो दाई पाउनु त मेरो भाग्य हो नि। बेङ्गलोर जस्तो ठाउँमा तपाईँले मलाई पढाइराख्नु भएको छ। एउटै कुराको खालि मलाई दुःख लाग्छ, बुवा खसेको बेलामा म तपाईँहरूको साथमा थिइनँ, त्यही कुरा चाहिँ मलाई दुःख लाग्छ।
त्यस्तो नसोच भाइ, त्यस्तो नसोच, त्यस्तो नसोच। अरे बाफरे, के छ तँ आइस त कमसे कम।
आमा, हामी आइपुग्यौँ त।
सुनिता, अन्नु आइपुग्यो,
हजुर आमा।
बस्दै गर ल, तिमीहरूलाई म चिया बनाएर ल्याइदिँदैछु।
होइन आमा, बस्नुहोस् न, तपाईँहरू बात मार्दै गर्नुहोस् कि म बनाइकन ल्याउँछु ल।
ल ल। अन्त मेरो राजालाई चाहिँ कस्तो लाग्यो? अन्त म ठुलो बुहारी बनाऊ भनेर सोच्दैछु। चिया लिनु नि नानी।
हुन्छ, हवस्।
होइन कि मैले सोचेको कि तेरो दाईको लागि त्यही बारेमा बात गरेको नि।
के बारेमा?
दाईलाई अनुसँग चाहिँ तेरो भाउजू बनाउनुको लागि।
आमा, तपाईँ त मेरो मनकै कुरा गर्नुभयो नि हौ।
अँ, मलाई यस्तै बुहारी चाहिएको।
तिमीलाई म त्यसै मेरो साथी बुहारी बनाउनु ल्याएको होइन नि।
तिमीहरू माथि जा न, म गर्दै गर्छु, जा माथि।
तपाईँ जानुहोस् न, माथि बस्नुहोस्, म सुनिता गर्छु नि।
अँ आमा, तपाईँ जानुहोस्, हामी गरिहाल्छु ल।
ल ल।
तिमी पनि छोकरा भयो, मेरो पनि छोकरा है।
ए के भयो, के चुप लागेको भन्नु के? के भन्नु खोजेको यसले पुच्छेले?
गुरु,
के
राम्रो केटी।
खोइ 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 ओए हो त रहेछ यार।
यो चोइस मेरो हो है।
जसलाई त तेरो हो क्या?
हो।
पठाउनु सक्छस्?
सक्छ।
मेरो मेरो त्यहाँ मेरो बाजी खेल्छस्?
मेरो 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 खेल्छस् खेल्छस्।
पठाउनु सक्छस् त तँले? के लु लु जा पठा त, लु पठा त, एउटा सिकाएको बाजी लु पठा, जा लु जा पठा, जा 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 लु जा जा पठा त।
दिन्छस् त? दिन्छस् त? दिन्छस् त?
बहुत बुढी पठाउँछु मेरो बहुत आइसमा मेरो।
वाह, के हो दामी।
दामी नै छु, तैँले भन्नु पर्दैन।
वाह, ड्रेस त दामी।
साह्रै मन पऱ्यो खुरु।
रातो अपिल जस्तो छ।
हो र, तिम्रो पनि त गाला कस्तो राम्रो छ, छुम छुम लाग्ने, छुम जुम।
वासना यस्तो मिठो, फल चाहिँ कस्तो होला?
रुक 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 रुक। ओ my dear Sunita, तिमी जाँदैछ कता? आउन यता।
किन तेरो घरमा आमा छैन, दिदीबहिनी छैन?
किन छैन? छ नि।
जा न अन्त तिनीहरू गएर भन्न I love you.
अरे तिनीहरूले भन्ने छ नि, तेरो दाजुभाइले तँलाई I love you भन्नु सक्छ? त्यसरी म आफ्नो दिदीबहिनीले कसरी I love you भन्नु? म तँलाई माया गर्छु।
तँसित त बोल्नै बेकार छ।
I love you Sunita.
तँ जस्तो बदमास केटाहरूले गर्दा चाहिँ नि हामी जस्तो चेलीबेटी यो बाटो हिँड्न सकेन, बुझिस्?
यहाँ सुन्दा, माछाको बल नि पानीसँग मात्र हुन्छ, बुझिस्? पानीसँग मात्र। यो बिकीले चाल्यो भने नि आकाशबाट तारा झारेर लाउन सक्छ, समुद्रबाट मोती टिपेर लाउन सक्छ, बुझिस्?
के भयो, के भयो?
दाइ, दाइ, त्यो बिकीले जहिले पनि मलाई जिस्काउँछ।
को को को?
दाइ, बिकीले।
बिकी के गर्यो तिमीलाई?
दाइ, कलेजमा जहिले पनि आज त्यसले मलाई सबैको छेउमा कस्तो नजरमर्दो पार्यो। म जान्दिनँ।
ल ल, तिमी फिक्री नगर, तिमी फिक्री नगर, म अहिले गएर त्यसलाई ठिक बनाउनु। बिकी, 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 तेरो यति साह्रो हिम्मत, बाटो बिच मेरो बहिनीलाई तैँले हात लाउने?
किन तेरो भनाइ चाहिँ म बुझिनँ।
त्यसले मेरो बहिनीलाई किन यस्तो अत्याचार गरिस्? त्यति यति साह्रो हिम्मत?
तेरो बहिनी भयो त के भयो? ए त्यसलाई छोड, छोड त्यसलाई, छोड त्यसलाई।
के गर्छस् मङ्गले, त आफ्नो ढङ्गले, तँ खान्छस् डल्ले र म खान्छु चिले। अन्त भन्।
मैले नि बाटोमा नि सुनिताले रोकेर नि के के भन्दा त्यसको दाजुले मलाई पुरा कलेजमा पिटेको छ, बुझ्नुभयो?
सुन, तँ चिन्ता नगर, म त्यो राजाको बहिनी सुनितालाई म तेरो हातमा ल्याइदिन्छु।
ला डल्ले, अब जा।
Hello, police station. म हिमालयन कलेजबाट बोल्दैछु। मेरो कलेजको कम्पाउन्डभित्र केटाहरू आएर गन्डगोल गरिरहेछ, कृपया आउनुहोला झट्टै। Please take it urgent. Thank you.
Coming.
अच्छा सुरेश, तिमी सेकेन्ड इयरको सुनितालाई बोलाइल्याऊ।
Excuse me ma'am, may I come in?
Yes, come in please.
Ma'am.
Come in.
Excuse me ma'am.
Come in.
Ma'am, तपाईँले हामीलाई बोलाउनु भयो?
यस, हिजो बिक्कीसँग के भयो तिम्रो?
म्याम, बिकीले जहिले पनि मसित नराम्रो व्यवहार गर्छ म्याम। म्याम, आज मात्र होइन म्याम, हिजो अस्तिदेखिकै।
That's your fault. Why didn't you complain me before?
Ma'am, हिजो अस्ति मैले उसलाई इजी टेक लिएको थिएँ, तर आज त्यसले साह्रै नै नराम्रो व्यवहार गर्यो म्याम। म एक्लै बाटो हिँडिरहेको बेलामा त्यसले आएर बाइक रोकेर मसित नराम्रो व्यवहार गर्यो।
के भयो?
Ma'am, I can't tell in front of you.
त्यसको यत्रो ठुलो साहस!
म्याम, त्यसले मेरो लुगा पनि च्यात्यो।
त्यसको चुरीबुरी बढेको छ। Okay, you can go now. Raja तिम्रो दाजु हो। He is not guilty. Talk to the police inspector immediately and release him on bail. You may go now.
Okay ma'am, thank you ma'am.
गुरु, तिम्रो हातमा के छ?
हिजो नि मैले सत्य शर्मा अङ्कलले के दिए थाहा छ? खान्छस्? गर्दा
आ।
कस्तो लाग्यो?
लु केटी हो, आज एकैचोटि फोर्थ पिरियडदेखि मात्रै क्लास छ नि।
चौ पिक्चर।
यस्तो गरममा कोही पिक्चर गयो?
हेर केटी हो, पिक्चर सिक्चरको कुरा नगर, घरमा क्यासेट ल्याएर हेर। बरु कि अन्ताक्षरी खेलौँ न।
ए क्षितिज दालाई हेर्न क्या ह्यान्डसम है।
क्षितिज दालाई भन्दा पनि उसको बाइकलाई होइन क्या दामी है।
बाइक साइक छोड न, क्षितिज दालाई हेर्न।
साँच्ची प्रेरणा, तँलाई क्षितिज दा मनपर्छ?
अरे यसको मुस्कानले नै बताउँछ नि।
सुरुदेखि नै, तर क्षितिजले मलाई हेर्दैन।
Don't worry Prerna, don't worry, Kshitij दालाई क्यान्टिनमा बोलाउँछु ल।
हाई बहिनी, प्लिज not now ल बहिनी, नेक्स्ट डे।
आउनुहोस् न, बस्नुहोस् न। हामीसित बस्नु कहाँ हुन्छ र?
हाम्रो जिउभरि काँडै काँडा छ नि।
पसिना गनाउँछ भन्न पसिना।
हेर्नु हौ बहिनीहरूको कुरा पनि के हो।
दादा, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो साथी प्रेरणा।
हेलो, चिन्छु त म उसलाई।
कसरी?
ए क्षितिज दाको आँखा त एक्स्ट्रा लुकिङ भन्दा खतरा छ नि।
भोलि मलाई कफी सपमा भेट्न सक्नुहुन्छ?
अरे कफी सपमा मात्रै, तेरो लागि त क्षितिज दाले सात समुद्र पनि पार गर्न सक्छ।
पूर्व जन्ममा म हनुमान थिएँ नि।
खै पुच्छर त छैन रहेछ त।
पेनभित्र राखेको होला नि।
Bye Prerna, tomorrow at 2 PM ल।
प्रेरणा, ए प्रेरणा, प्रेरणा, ए हो त।
यस्तै हुन्छ।
ढिलो भयो कि सरी?
शरीरले त गर्छ मन परी, तिमीहरूलाई त के छ र? हामी केटीहरूले भोग्नुपर्छ सबै कुरा।
किन, के को अप्ठ्यारो?
यसरी एक्लै बस्न अप्ठ्यारो हुँदैन, सबैको आँखा मतिर।
अबदेखि क्याटिस नुक्नु अनि जसको आँखा तिमीतिर हुन्छ नि त्यसलाई खट्क दिएर आँखा भुइँतिर झारिदिनु नि।
हुन्छ हजुर, भुइँमा झरेको आँखा चाहिँ नि प्लेटमा राखेर हजुरलाई दिन्छु नि ल। यो के भयो मलाई?